एउटा फरक कथा, एउटा फरक सन्देश। लौ सुनौँ है त आज कथाले चाहिँ के भन्दो रहेछ। परापूर्वकालमा सुहागको विशाल चौरमा एकजना दाउरे व्यापारी थियो। त्यस दाउरे व्यापारीको नाम मिसो थियो। त्यस चौरको एउटा छापामा एक पत्नी र दुईजना बालकसहित मिसोको एउटा सानो परिवारको बसोबास भएको थियो। आफू एक्लैको परिश्रमबाट मुस्किल साथ परिवारको परिपालन गरिरहेका मिसुको शारीरिक बल ठुलो देखिन्थ्यो। दिनभरको महान परिश्रमले गर्दा एक रात मस्तसँग सुतिरहेको समयमा मिसुले अचानक कानको पर्दा च्यातिने गरी एक भयङ्कर शब्द सुन्यो। त्यो शब्दको भूमिका तल्लो भागबाट आएको थियो। त्यस्तो भयानक शब्द सुन्दा मिसुले मनमा नै विचार गर्यो, अब अवश्य पनि डरलाग्दो किसिमको भूकम्प जाने जस्तो देखिन्छ। त्यसपछि उसले आफ्नो पत्नी र केटाकेटीलाई बिउजाई छाप्रो बाहिर लैजाँदा ढोका अगाडि एउटा अद्भुत दृश्य देख्यो। पहिला विशाल चहुरको बदलामा एउटा पहाड उपस्थित भई त्यस पहाडको टुप्पोबाट आगोको ज्वाला तथा धुवाँ समेत निस्किरहेको थियो। अचानक यस्तो दृश्य उपस्थित भएको देख्दा मिसुसहित पुरा परिवारहरू आश्चर्यचकित भए। अनि तिनीहरूले त्यो दृश्य टोलाएर हेरिरहे। तिनीहरू त्यस समयमा एक शब्द पनि उच्चारण गर्न असमर्थन भए। त्यसै भुइँमा टोलाएर सबैजना बसिरहे। भोलिपल्ट बिहानै सबैले उठेर हेर्दा पहाडको टुप्पोको मुनतिर पहाडलाई बादलले पटुका बाँधेको अत्यन्त सुन्दर दृश्य देखियो। त्यसपछि मिसुले त्यस पहाडलाई अमर पहाड भनी नामाकरण पनि गरिदियो। सो नाम आज पनि प्रचलित छ। मिसुको दुखी जीवन बित्दै गयो। एक दिन त्यसको घरमा एकजना बुढो मानिस आई भन्यो, ए मिसु दाजु, तपाईँ दिनहुँ जस्तो काम मात्र गरिराख्नु भएको हुन्छ, तर भगवानलाई सम्झी स्तुति र प्रार्थना गर्नुभएको छैन। त्यो कुरा सुनि मिसुले जवाफ दियो, हो गुरुजी, तपाईँले पनि आफ्नो पत्नी र केटाकेटीलाई परिपालना गर्नुभएको थियो भने तपाईँलाई पनि ईश्वरको प्रार्थना र स्तुति गर्न समयको अभाव हुन्थ्यो। मिसुको यस्तो उत्तर सुनि गुरुलाई क्रोध उत्पन्न भयो। गुरुले मिसुलाई ईश्वरको स्तुति नगरे बापत त्यसको फल पछिको जीवनमा जनावरको जन्म लिनुपर्नेछ भनेर भन्यो। लाखौँ वर्ष तक घुमफिर गरी कहिले मुक्ति प्राप्त हुने छैनौ भन्ने उदाहरणसहित शिक्षा दियो। त्यस्तो कुरा सुनि मिसुको मनमा त्रास उत्पन्न भएर त्यसले प्रतिज्ञा पनि गर्यो, अब उपरान्त म ईश्वरको वन्दना गरिराख्छु। बिदाबारी भई जाने बेलामा गुरुले मिसुलाई सम्झायो, तपाईँ काम गर्नुका साथसाथै ईश्वरको सम्झना पनि गर्नुहोला। त्यस समयदेखि मिसुले ईश्वरलाई ध्यान गर्न थाल्यो। आफ्नो दैनिक कार्य छोड्यो अनि एकान्त ठाउँ गई ईश्वरको प्रार्थना गर्नमै व्यस्त हुन थाल्यो। आफ्नो पत्नी तथा केटाकेटीको परिपालन गर्ने कार्यतिर ख्याल गरेन। हुँदाहुँदै त्यसको खेतमा धान बाली धमाधम मरेर गयो। तर कसैले पनि खेतमा फलेको धान काट्न ध्यान दिएन। मिसुको घरमा पैसा केही नभई उसका बालबच्चा भोकै बसिरहे। त्यो नाजुक अवस्थामा पुगेपछि मिसुको पत्नीले आफ्नो पतिको त्यस्तो चालादेखि उसलाई असह्य भएर आयो। हाड र छाला मात्र बाँकी भएका आफ्ना बालबच्चाहरू लगी मिसुको अगाडि राखी र आफ्नो पतिलाई सुनाई र बिन्ती गरी, भुनभुन मात्र गरिरहनुको बदला आफ्नो चाहिने काम पनि गर्नुहोस् र आफ्ना बालबच्चाको गति कस्तो हुन लागिसकेको यो पनि हेर्नुहोस्। आफ्नो पत्नीको करुण शब्द सुनि मिसुलाई बहुतै आश्चर्य लाग्यो। उसले केही पनि बोल्न सकेन। पतिको कुरा सुनि उसको मनमा बलेको आगोमा घिउ पोखे जस्तै भयो। ए स्त्री, जस्तोसुकै काम छोडेर पनि मैले ईश्वरको प्रार्थना गर्नुपर्छ, यो कुरा तिमीलाई थाहा छैन। तिमी त बहुतै घमण्डी स्त्री रहेछौ। म तिम्रो पतिलाई त त्यसरी भन्न आउन सक्ने, तिमी अब उपरान्त मेरो समक्ष नआऊ। यति भनिसकेपछि मिसुको मनमा के भएछ कुन्नी, ध्यानमा बसिरहेको मिसु जुरुक्कै उठेर कसैको पनि मुख नहेरी घरबाट निस्कियो र सरासर त्यही अमर पर्वत चढी जङ्गलतिर लाग्यो। पछि बादलले छोपिएको हुँदा केही नदेखिने भयो। मिसु पहाड चढी पहाडको टुप्पोमा पुगेर एउटा एकान्त ठाउँमा बसिरह्यो। यसो फर्किहेर्दा एउटा ब्वाँसो उफ्रेर झाडीभित्र पसेको उसले देख्यो। ब्वाँसो देख्नु एउटा शुभ चिन्ह हो भनी मिसु जुरुक्क उठी त्यो लखेट्न जाँदा त्यसै जङ्गलको एउटा खुल्ला ठाउँमा पुग्यो। त्यस ठाउँमा अप्सरा जस्ता सुन्दरी दुई स्त्रीहरू नदीको किनारमै बसी गो भन्ने खेल खेलिरहेको देख्यो। सुनसान जङ्गलको बिचमा यसरी सुन्दर र तरुणी स्त्रीहरू खेलिरहेको देख्दा मिसुलाई सो खेल हेर्ने इच्छा भयो। मिसु त्यही ठाउँमा गई सँगै बसी एकसुरमा त्यही खेल हेरिरह्यो। केवल त्यस खेलको गट्टा सर्दाको आवाज मात्र उसको कानमा प्रतिध्वनित भएको थियो। मिसुले आँखै नझिम्काइकन हेरिरह्यो। ती युवती स्त्रीहरूका लामा लामा घुङ्रिएका केश र मजा लाग्दा हातले गट्टा चलाइरहेको दृश्य जति हेरे पनि मिसुलाई सन्तोष भएन। त्यस प्रकारले मिसु त्यही भुलिरह्यो। बसेर 3 वर्ष तक त्यहाँ हेरिरहे, तर मिसुले 3 वर्ष बितेको कुरा स्मरण गर्न सकेन। उसको मनमा बिहानै सबेरै उठेर आएका आधा दिन पनि नभएको विचार भइरह्यो। तर त्यस प्रकारले बसेर हेरिराख्दा युवतीले गट्टा चलाएर गल्ती देखेको र त्यसलाई ठुलो शब्द गरी, भएन युवती दिदी, त्यो गट्टा त्यसरी चलाउने होइन भनी के बोल्न लागेका थिए, ती दुईजना सुन्दर स्त्रीहरू आँखा चिम्लिँदा नपाउँदै ब्वाँसोको रूप लिई भागे। अब त्यस ठाउँमा कोही पनि रहेन। मिसु ती ब्वाँसालाई लखेट्छु भनी जुरुक्क उठ्न लाग्यो, तर अफसोस आफ्ना हातखुट्टा लट्ठीले पिटेको जस्तो भई चलाउनै नहुने गरी दुखेको मिसुलाई ज्ञात भयो। आफ्नो टाउको छामेर हेर्दा त रौँ लामा लामा भई मोटो भएको उसलाई थाहा भयो। उसले आफ्नो चिउरा छोई हेर्दा भने जुका लामा भई भुइँमा समेत लर्किरहेको देख्यो। उसले आफ्नो हातले समातिरहेको उखु किराले खाए चूर्ण चूर्ण भएर गयो। अति नै कडा टाउको दुखेको गति त्यस्तै भयो। यो अद्भुत परिवर्तन भइरहेको देख्दा मिसुको मनमा गजब लाग्यो अनि लट्ठी टेकी मिसु आफ्नो घरतिर फर्क्यो। घर नजिकै पुग्दा आफ्नो घर कुन हो पनि चिन्नै सकेन। उसले त्यहाँ एकजना बुढी आइमाईलाई देख्यो। ओहो बजे, मेरो घर कसरी यहाँ नभएका? आज म बिहानै सबेरै उठेर बाहिर गएको थिएँ, तर अहिले साँझमा फर्केर आउँदा मेरो घर त्यहाँ नै छैन। बुढी आइमाईको मनमा यो बौला मानिस को हो भन्ने लाग्यो र त्यस बुढीले भनिन्, तिम्रो नाम के हो र तिम्रो गाउँको नाम के हो? मिसुले आफ्नो गाउँ र नाम बतायो। उसको त्यस्तो कुरा सुनि बुढीले भने, तिमी त मगज ठेगानमा नभएको मानिस जस्तो देखिन्छौ। होस गर, तिमीलाई के भइरहेछ? मिसु मरेको 3 वर्ष भइसक्यो। एक दिन मिसु बिहानै उठी बाहिर निस्किएको थियो, तर ऊ कहिले फर्केर आएन। 3 वर्ष भइसक्यो भनेको सुन्दा मिसुलाई आफ्नो गिदीमा चक्कर लागेको जस्तो भयो अनि प्रश्न गर्यो, मेरो पत्नी तथा केटाकेटी कहाँ गए होलान्? यहाँ छैनन् त। त्यसपछि त्यस बुढीले मिसुलाई जवाफ दिँदै भने, तिनीहरू मरेर गएर माटोमा समेत मिलिसके। तिमीले भनेको कुरा साँचो हो भने तिम्रा केटाकेटी पनि मरेर पनि माटोमा गाडिसकेका होलान्। यो सबै हुनुमा मुख्य कारण तिमीले आफ्नो पत्नी तथा केटाकेटीलाई केही वास्ता नगरी फ्याँकिदिएको हुनाले त्यसको फलस्वरूप ईश्वरले तिमीलाई भाग गर्न लागेको रहेछन्। बुढी आइमाईको कुरा सुनेर मिसुका आँखाभरि आँसु भरिए र तल झरे। मिसुले रुन्चे स्वरमा भन्यो, मेरो यौवन अवस्था सकियो। मैले आफ्नो जीवनमा आफ्नो तगडा हातले काम गर्नुपर्ने अवस्थामा झन् आफ्नो परिवारलाई गरिब तुल्याई ईश्वरको सेवा र ध्यानमै समय बिताइरहेँ। जे भयो त्यो कुरा यहीँ छाडौँ बजै म मर्नुको अगाडि मेरो अन्तिम कुरा सुन्नुहोस्। यदि तपाईँ ईश्वरको प्रार्थना गर्नुहुन्छ भने आफ्नो काम गर्दै गर्नुहोस्। यस्तो दुःखपूर्ण घटना भइसकेपछि त्यो दुःखी मिसु कति समय तक बाँचिरह्यो सो भन्न सकिएन, तर पनि आजसम्म पनि उसले नाम दिएको अमर पर्वतमा उज्जवल तारा चाहिँ छाइरहेकै छ। आजको कथा यहाँलाई कस्तो लाग्यो? यस्तै यस्तै रमाइला कथाहरू सुन्नको लागि हाम्रो युट्युब च्यानल फेरी टेल्स बाई स्मितालाई सब्सक्राइब गरिदिनुका साथै साइडमा रहेको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.